हेलो हेलो एभ्रिवान, शुभ बिहानी सबैजनालाई। आज भने चाहिँ म मेरो गाउँघरको भिडियो देखाउँदैछु है साथीहरू। अस्ति धान रोपेको भिडियो त देखाउन पाइएन होइन। आजभोलि चाहिँ यो धान बढेर यत्रो भइसक्यो गाइस हाम्रोतिर होइन। बिहान उठेर चाहिँ अब मर्निङ वाक हिँड्नु पऱ्यो क्या गाइस। बिहान उठियो, उठिसकेपछि अब यसो मोबाइल ठहराउँदै हिँड्दैछु है गाइस। यतातिर परतिर जानु पऱ्यो कि गाइस, आज कस्तो छ होइन। बिहानी पखको यो चाहिँ हाम्रो दृश्य हो गाइस हाम्रो गाउँको। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो गाउँ कमेन्ट गर्नु होला गाइस होइन। आजभोलिको मौसम चाहिँ साथीहरू एकदम रमाइलो भएको छ। आकाश पनि कालो कालो निलो निलो हो, यस्तै भयो भने चाहिँ हामीलाई शीतल हुने हो नि त गाइस। घामको खासै आवश्यकता छैन क्या अहिले चाहिँ हामीलाई। जाडो गर्मीको मौसममा चाहिँ दिन यस्तै धम्म धुम्म भएको नै ठिक हुन्छ साथीहरू, नभएदेखि गर्मी एकदम बढ्यो भने बस्न गाह्रो हुन्छ। अब धान गोड्ने बेला हुँदैछ साथीहरू। यो धान त सानो सानैमा गोड्नु पर्छ, नत्र भने यसले चाहिँ अलि ठुलो भएपछि चाहिँ यसको धानको पत्ताले चाहिँ पास्छ क्या गाइस, घाउ हुन्छ। सानसानै हुँदाखेरि यो कलिलो कलिलो हुँदाखेरि चाहिँ हाम्रो भाले बास्दैछ है साथीहरू। बिहान भयो नि त, अनि उसले पनि अब बिहान भइसकेपछि चुप लागेर बसेर हुँदैन, म त बाँच्नु पर्छ, म त कराउनु पर्छ। केटाकेटी सुतिरहेको होला, त्यसको पनि थुप्रै छ के बालबच्चाहरू होइन, परिवार ठुलो छ हाम्रो भालेको। अनि चाल दिँदैछ क्या, अब उठ्नुपर्छ है भन्टाङ भुन्टुङहरू, उठेर यसो उसो चारो खोज्नुपर्छ। मनुष्यले के गर्छ, अब च्याउ च्याउ चौचौ सुरु गर भनेर त्यो दिएको हो क्या गाइस। उयो के भन्छ हौ त्यसलाई, त्यो दिएको निर्देशन पनि होइन, सङ्केत भन्नुपर्छ गाइस होइन। चराचुरुङ्गीहरू पनि हाम्रो अम्बो खतरा फलेको छ गाइस होइन, कोही कोही पाक्दै पनि छ त हौ होइन। अनि त्यसपछि त्यो अम्बोकमा बसेर खान्छ अनि हिँड्छ। हजुरहरू यहाँ हेर्नुहोस्, खेतमा पानी लाउँदै हुनुहुन्छ परको दाजुले। धरान धनकुटा भेडेटारतिर त पुरा बादल छाएको छ, त्यतातिर त एकदम शीतल होला। हाम्रो पनि शीतल छ है साथीहरू। यता यता आकाश खुल्ला छ, यता यता बादल आएको, यता घाम उदाउनेतिर पनि हल्का बादल। हामी खुसी छौँ गाइस, हामी खुसी छौँ होइन। म चाहिँ यो बारीको डिलै डिल हिँड्दैछु साथीहरू, किनभने नि यताको बाटो पनि जाँदा चाहिँ मिल्ने हो, तर त्यहाँनिर ठुलो ऊ छ के पानी छ, त्यही भएर म चाहिँ अब बिहान बिहानै होइन के पानी टेक्नु भनेर के गाइस। हाम्रो अम्बो के साथीहरू कति धेरै फलिरहेछ हौ। अब एउटै हाँगामा यत्रो फल्नु भनेपछि त नि। यहाँ अपराजिता फुलहरू पनि छ साथीहरू होइन। अपराजिता फुलहरू यो पूजा गर्दाखेरि चढाउँछु म भगवान्लाई साथीहरू। यो एकदम राम्रो लाग्छ मलाई कलर पनि। त्यसमाथि फेरि यो फुल भनेको चाहिँ फुलै हो होइन, नमन पर्ने त कुरै भएन। त्यसमाथि फेरि भगवान्को नाम दिएको छ कि यो अपराजिता फुललाई चाहिँ शिवको फुल भनेर होइन, त्यसै मनपर्ने भइहाल्यो। धेरैवटा फुलहरू छ साथीहरू हाम्रोमा। यो कोपिला बसिरहेछ, कमिला पो रहेछ यहाँ त, एकछिनमा फक्रिन्छ, सबै फक्रिन्छ। कुखुराहरू यहाँ छ कि चौरा चौचौ गर्दैछ। सयपत्री फुलहरू हो साथीहरू यो चाहिँ हाम्रो। फुलबत्तीहरू आउँदैछ नि त गाइस, तयारी बारीमा छ। यो चाहिँ तिउरी फुल भन्थ्यौँ हामी, तिउरी फुल हो कि चिउरी फुल हो, मजाले फुल्दैछ। यता अलिअलि छ हाम्रो फुलहरू। सेनामेनाहरू यता हुनुहुन्छ, यो सेनामेनाहरू। अब सुरु भयो गाइजहरू मेरो मम्मीको ड्युटी। अब मम्मीको ड्युटी सुरु गाइज। बार्लाङ बुर्लुङहरू निस्किँदैछ।
मनपर्ने चारो चाहिँ के रहेछ त? भुइँभरि मकै छरिरहेछ, मकै नै खानु खोज्दैन त भाइ। यिनी चाहिँ नयाँ हुन् कि?
आहा, अब फाइट सुरु भयो।
हाम्रोमा यस्तो खालको अमिलो भन्नु कि कागती भन्नु कि खै के भन्नु हौ गाइस, यो कति धेरै फल्या टन्नै फलेको छ यसपालि। साथीहरू, यो गाउँ हजुरहरूलाई कस्तो लाग्छ हौ? आउनुहोस् है, छिमेकी भएर बस्नुपर्छ गाइजहरू, रमाइलो छ होइन। यहाँनिर एउटा नयाँ प्लटिङ खोलिएको छ अहिले गाइज, भर्खरै सुरु भएको छ। एकदम सुविधायुक्त ठाउँ छ है साथीहरू। यहाँनिर चाहिँ हाइवे छ, यहाँनिर हाइवे छ। अनि त्यसपछि यहाँ एउटा मन्दिर छ। सरर गएपछि यहाँनिर यो एउटा रुख छ नि, यो रुखको छेउमा स्कुल छ। स्कुलको पनि सडक छ, हस्पिटलको पनि सडक छ, रोड छ साथीहरू। एकदम राम्रो ठाउँ छ। हजुरहरूलाई यो ठाउँ मनपर्छ भने चाहिँ आउनु होला साथीहरू। वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर भएर छिमेकी भएर बस्नुपर्छ साथीहरू होइन। अनि रुङ्ग रमाइलो गर्नुपर्छ गाइज। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। मैले आफ्नो ठाउँको विज्ञापन गरेको चाहिँ होइन है गाइज,
बिल्कुल, बिल्कुल।
मैले छिमेकी बोलाउन खोजेको हो, छिमेकी बढाउन खोजेको मात्रै हो है गाइज। हाम्रो ठाउँको यस्तो छ भनेर हजुरहरूलाई मन परिगयो भने त अनि फेरि हामी त छिमेकी हुन्छौँ। त्यही भएर गाइजहरूलाई मैले बोलाउँदैछु। लु गाइज, आजलाई यति भन्दै यो भिडियोबाट चाहिँ म बिदाबारी हुनेवाला छु है गाइज। बाई बाई, फेरि फेरि भेटौँला है अर्को भिडियोमा गाइज। बाई।